नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म क्रिस्टिना राई, तपाईँहरूले हेर्दै हुनुहुन्छ ग्लोबल मिडिया नेपाल। आज हामीसँग स्पेसली कुराकानी गर्नको लागि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला अगाडि बढाइराख्नु भएको एकजना नयाँ गायक हुनुहुन्छ योगेश पान। योगेश पानको हिजो मात्र गीत रिलिज भएको छ खुच्चिङ खुच्चिङ। उहाँसँग यो गीत लगायत अन्य रमाइलो कुराकानीहरू पनि जोड्नेछौँ। स्वागत छ योगेशजी ग्लोबल मिडिया नेपालमा।
नमस्कार, साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। ग्लोबल मिडिया नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई पनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र साथै तपाईँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु अहिलेसम्म चाहिँ भन्नुपर्छ है।
हिजो मात्र खुच्चिङ खुच्चिङ गीत रिलिज भएको छ, प्रवेशा अधिकारीसँग गीत गाउनुभएको छ होइन? यो गीतको बारेमा थोरै भनिदिनुहोस् न दर्शक श्रोताहरूलाई।
यो गीत चाहिँ हिजो तपाईँहरूमा समथिङ 6 बजे है, 6 बजे चाहिँ त बजार व्यवस्थापन भएको छ। यो गीतमा चाहिँ मलाई आदरणीय दिदी प्रवेश अधिकारीले चाहिँ भएको भोइसमा साथ दिनुभएको छ। एकदमै धेरै मिठो गाइदिनु भएको छ है मलाई चाहिँ। र यो गीतमा चाहिँ म्युजिक डिआर सुजन, आदरणीय डिआर सुजनले गर्नुभएको छ भने चाहिँ लिरिक्स चाहिँ हाम्रो सागर रेग्मी दाई हुनुहुन्छ। उहाँले चाहिँ एकदमै मलाई चाहिँ म सुरुमा चाहिँ होइन, योभन्दा अगाडि यस्तो बिटको गीतहरू चाहिँ मैले अक्सर कमै गाएको थिएँ होइन, गाएको चाहिँ मैले भोकल गरेकै थिइनँ। लोकदोहोरी क्षेत्रमा चाहिँ अलि लोकदोहोरी टाइपको गीतहरू चाहिँ अलि धेरै गाउँथेँ होइन। यस्तो गीतमा चाहिँ मलाई भाइ अब लोकदोहोरी भन्दा पनि यस्तो चाहिँ होइन, अहिलेको जेनेरेसनमा चाहिँ यस्तो गीत गाउँदाखेरि चाहिँ अलि तिमीलाई चाहिँ कम्फर्टेबल होला कि प्लस पोइन्ट हुन्छ भनेर चाहिँ यो गीत गाउन अफर दिनुभएको थियो दाइहरूले चाहिँ होइन। मैले उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा चाहिँ र गीत बजारमा आए पनि र धेरै खुसी पनि भइरहेको छ, राम्रो प्रतिक्रिया आइरहेको छ भन्नु पर्यो।
जस रेस्पोन्स राम्रो आइरहेको छ,
एकदमै हेर्ने जतिले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ होइन, अझै ऊर्जा हौसला पनि थपिरहेको छ भन्नु
थोरै गुनगुनाउनुहोस् न।
हुन्छ। आज दिदी चाहिँ हुनुहुन्न होइन, र उहाँलाई सम्मान गर्दै सम्झिँदै म उहाँको लेडिज पार्ट्सबाट चाहिँ म सुरु गर्छु। तिमीले बिहे गर्ने भन्या केटी पहिला गई रे, स्वयम्वरमा लगाएको औँठी पनि लै रे, मेरो माया लत्याएर, मेरो माया लत्याएर उसको पछि लायो, उसले पनि धोका दिई कठै बल्ल खायो, खचिङ खचिङ हा हा खचिङ खचिङ हाय हाय खचिङ खचिङ। यस्तो छ उहाँको चाहिँ होइन। गर्ल्स पार्ट चाहिँ होइन, भोइस पार्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, अब शिरमा हात राखी रुनुको के फाइदा, तिमीले हुन्छ भने हाम्रो जीवन हुन्थ्यो काइदा, बेहुलो बनी जग्गेमा छु, बेहुलो बनी जग्गेमा छु, बेहुली भागेपछि तिमीले जित्यौ मैले हारे, दशा लागेपछि बिचरोमा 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 टाइपको चाहिँ यस्तो छ है। केटीको पार्टमा चाहिँ खुसिङ खुसिङ र अब त्यो कन्सेप्ट चाहिँ बेहुली भएको छ होइन, त्यसपछि चाहिँ आफैले आफैले खुसिङ नभन्ने नमिल्ने उसमा चाहिँ होइन, त्यो बिचरोमा टाइपको होइन, पीडा पर्छ नि त होइन, त्यस्तो टाइपले चाहिँ बिचरोमा भन्ने एउटा कन्सेप्ट राखिएको थियो हाम्रो चाहिँ गीतमा चाहिँ।
प्रवेश साथीसँग यो फर्स्ट सहकार्य होला।
फर्स्ट सहकार्य नै हो र एकदम मिठो गाइदिनु भयो होइन, र मलाई एकदमै राम्रो पनि लागिरहेछ गीत गर्न पाउँदा उहाँसँग होइन, र आगामी दिनमा उहाँसँग अझै थुप्रै गीत पनि गर्न पाइएला जस्तो पनि लागिरहेछ होइन। दिदीले एकदमै सपोर्ट गरेर गाइदिनु भएको छ यो चाहिँ।
र योगेशजीको जन्म कहाँ भयो र कसरी साङ्गीतिक यात्रा कसरी स्टार्ट गर्नुभयो?
अब मेरो जन्म घर चाहिँ भन्नुपर्दा चाहिँ सुदूरपश्चिम प्रदेश नम्बर 7 डडेलधुरा जिल्ला। र म मेरो साङ्गीतिक यात्राको बारेमा भन्नुपर्दा चाहिँ म 2070मा चाहिँ म इन्डियातिर गएको थिएँ पढ्दा पढ्दै, स्कुल पढ्दा पढ्दै साथीहरूको लय लयमा लागेर भनौँ कि या के भनौँ भागेर इन्डिया गएको थिएँ होइन। त्यति बेला चाहिँ म होटल लाइनमा कुकिङ मात्रै काम गर्थेँ, हेल्परीमा काम गर्दा गर्दै समथिङ 3 वर्ष बसेँ। 3 वर्ष इन्डियामा बसिसक्दाखेरि चाहिँ म त्यतिखेर अनलाइन रोदीघरहरू हुन्थ्यो नि होइन, मेसेन्जरमा, त्यतातिर चाहिँ अलिअलि गुनगुनाउने गर्थेँ होइन। लोकदोहोरी गीतहरू गाउँदै क्रममा चाहिँ अब सुन्ने जति पनि त्यहाँ साथीहरू हुनुहुन्थ्यो होइन, मलाई सपोर्ट गर्ने यताउति गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भोइस अलि राम्रो छ होइन, मिठास छ भनेर चाहिँ हौसला दिनुहुन्थ्यो। अलि तपाईँ जानुहोस् होइन, गीत सङ्गीतमा जानुहोस्, सपोर्ट गर्ने हामी छौँ भनेर भनेपछि चाहिँ मलाई आफूलाई चाहिँ लाग्थेन होइन, मैले के गर्न सक्छु गीत सङ्गीतमा गएर चाहिँ। त्यसपछि चाहिँ मैले यो कुराहरू चाहिँ मेरो आफ्नै दाइ हुनुहुन्छ भुवन पान भन्ने हुन्छ, मेरो दाइलाई सेयर गरेँ र सेयर गरिसकेपछि हुन्छ नि त जा एकचोटि ट्राई गर्न त भनेर, ट्राई गर्दैमा के हुन्छ भनेर चाहिँ उहाँले आफैले भनिसकेपछि चाहिँ अनि डडेलधुराकै हुन्छ मेरो अङ्कल पढ्ने हुनुहुन्छ, धर्म रोकाइ हुनुहुन्छ, उहाँले चाहिँ एउटा गीत लेख्नु भएको थियो। त्यो गीत चाहिँ मलाई दिनुभएको थियो, अर्को जुनी नामको गीत चाहिँ होइन। मैले पूर्णकला दिदीसँग गाएको छु, एकदमै मिठो लय र उहाँले लय सिर्जना सबै आफैले गर्नुभएको थियो। ल यो गीत मैले लेखिदिएको छु, यो गीत गान त भनेर चाहिँ त्यो गीत लिएर मैले एक वर्षदेखि ट्राई गरेको गीत, त्यसपछि एक वर्षपछि आएर मैले काठमाडौँ आएर फर्स्टचोटि नै काठमाडौँ आएको थिएँ त्यति बेला। आइसकेपछि चाहिँ मैले पूर्णकला दिदीसँग चाहिँ त्यो गीत गरेको थिएँ र बजारमा ल्याएको थिएँ। त्यतिखेर
यो चाहिँ कति सालतिर?
समथिङ 3 वर्ष भइसक्यो यो गीत नै, फर्स्ट सङ नै मेरो यतै थियो होइन। 3 वर्ष भयो, अहिले 77 भनेपछि 74तिरको कुरा हो त्यो गीत चाहिँ।
कस्तो सानैदेखि म चाहिँ अब एम गायक बन्छु, म्युजिक फिल्डमा लाग्छु भन्ने थियो कि अरू नै केही गर्छु भन्ने थियो?
त्यस्तो मैले सोच्दा सपना थिएन है। त्यसो मेरो चाहिँ म इन्डियाको काम गर्ने क्रममा चाहिँ म दोहोरी अनलाइन रोदी घरतिर गीत गाउँदै गर्दा गाउने क्रममा चाहिँ साथीहरूको भनाभनमा चाहिँ म गीत सङ्गीत म गाउँछु है, फर्स्टचोटि गाउँछु, त्यसपछि कस्तो रेस्पोन्स आउँछ त्यही हिसाबमा चाहिँ म गीत सङ्गीतमै कार्यरत हुन्छु भन्ने कुरा चाहिँ मेरो त्यसो एउटा त्यो चाहिँ एम चाहिँ थिएन। यहाँ आइसकेपछि चाहिँ यो बनेको चाहिँ यो एम चाहिँ मैले धारणा गरेको कुरा हो। त्यसपछि चाहिँ
सङ्गीतमा नआउनु भएको भए हामीले योगेशजीलाई अरू कुन पार्टमा देख्न सक्थ्यौँ?
त्यो त थाहा छैन, भन्न सकिन्न, हुन्थ्यो होला होइन कुनै पार्टमा, सायद म त्यहीँ हुन्थ्यो होला, इन्डियामै हुन्थ्यो होला यतिखेर चाहिँ होइन, सायद काम नै गरिरहेको हुन्थ्यो होला या घरतिर या भनौँ न कुन पाटो हुन्थ्यो त्यो त भन्न सकिन्न।
पुरानो गीत गुनगुनाउन सक्नुहुन्छ कुनै एउटा एकजना स्रष्टाको?
हुन्छ, म पुरानो एउटा गीत गाउँछु, अलि हँसाउने टाइपको छ होइन, ससुरालीमा भन्ने चाहिँ त्यो गीत चाहिँ म एक टुक्का राख्छु सानो। ससुराली गइरहन्थे दिनका दिन साली माग्दा, सासूले लखेटिन् ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गइरहन्थे दिनका दिन साली माग्दा, सासूले लखेटिन् ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए लौन ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यस्तो टाइपको चाहिँ।
ससुराली रियल लाइफमा चाहिँ छ कि छैन? ससुराल बनाइसक्नु भएको छ कि नै?
मेरो चाहिँ छैन, अब दाइको ससुरालीतिर चाहिँ गइन्थ्यो कहिले कसो होइन, भाउजू पुर्याउन होइन, त्यस्तो गइन्थ्यो।
र योगेश पनलाई मनपर्ने सङ्गीतकार भन्नुपर्दा होइन लाग्छ नि मनपर्ने हुन्छ। योगेश पनलाई एकदमै मनपर्ने सङ्गीतकारको नाम भन्नुपर्दा कसको लिनुहुन्छ?
सङ्गीतकार भन्दा पनि चाहिँ होइन, अब सङ्गीत क्षेत्रमा मलाई गायनमा मनपर्ने चाहिँ म सुरु सुरुमा पुष्कल शर्मा दाईको गीतहरू गाउनु गुनगुनाउने गर्थेँ धेरै जसो होइन। त्यसपछि आधुनिकमा चाहिँ प्रमोद खरेल, धेरै छन् मेरो अग्रज स्रष्टाहरू चाहिँ होइन, मैले आज सम्मान गर्नुपर्ने सबैलाई सम्मान नै गर्छु, त्यत्तिकै सम्मान दिन्छु। र मलाई बेस मनपर्ने भनेको चाहिँ लोकदोहोरी क्षेत्रमा पुष्कल दाईलाई चाहिँ म एकदमै उहाँका गीतहरू सुन्थेँ होइन सुरु सुरुमा, र विष्णु माझी पनि त्यत्तिकै बेस्ट लाग्छ मलाई। र मलाई मनपर्ने चाहिँ प्रमोद खरेलहरू यस्तो चाहिँ, अनि त्यत्तिकै बेस्ट लाग्छ। पूर्णकला दिदीहरू, देवी घरती दिदी, उहाँसँग मैले सहकार्य नै गरेको छु, मलाई बेस्ट लाग्ने भएर नै सहकार्य गरेको उहाँसँग। सबै राम्रै लाग्छ अहिलेको क्षेत्रमा भन्यो भने, सबै आफ्नो आफ्नो बेस्ट नै हुनुहुन्छ होइन, ठिक लाग्छ सबै।
र स्पेसली कुरा गर्नुपर्दा अब योगेश जी चाहिँ पश्चिम सुदूरपश्चिम डडेलधुराबाट हुनुहुन्छ होइन। अहिलेसम्म कतिवटा गीतहरू, देउडा गीतहरू पनि गाएको छ भन्नुभएको छ होइन, कतिवटा गीतहरू चाहिँ रेकर्ड भइसक्यो?
रेकर्ड भइसकेका गीतहरू भन्नुपर्दा चाहिँ मेरो आवाज दिइसकेका गीतहरू त थुप्रै हुनुहुन्छ छन् होइन, र कतिपय गीतहरू के कारणवश बाहिर नआएका पनि छन् धेरै जस्तो गीतहरू। समथिङ 18-20वटा चाहिँ भोकल भइसकेका गीतहरू छन् र मेरो बजारमा आइसकेका चाहिँ 12-15वटा समथिङ यस्तै यस्तै हाराहारी 12-15वटाको हाराहारीमा चाहिँ बजारमा आइसकेका छन् र थुप्रै अझै आउन बाँकी नै छन्, निरन्तरता दिइराखेको छु होइन, आउन छन् बाँकी छन्।
अहिलेसम्म गाइसक्नु भएको गीतमध्ये कुनै एउटा गीत श्रोता दर्शकले सुनाउन चाहनुहुन्छ भने कुन गीत गुनगुनाउनुहुन्छ?
मेरो फर्स्ट सङ नै सुनाइदिन्छु नि त होइन, मेरो सङ्गीत क्षेत्रको सुरुवातको गीत नै सुनाइदिन्छु।
गर्यौ घात पार्यौ नि दुःखमा, गर्यौ घात पार्यौ नि दुःखमा, छटपटाउँदैछु सानो मृत्युको मुखमा, अर्को जुन।